पुत्र राम र सीताको हरण मात्रै राम कथा होइन प्रिय भक्तजनहरू। राम कथा भनेको हाम्रो जीवनको सूत्र हो। जसरी हामीले म्याथमा फर्मुला लगाएपछि मात्रै त्यो म्याथको जुन दिएको छ त्यो प्रब्लम सल्भ हुन्छ, त्यसै गरी केमिस्ट्रीमा पनि हामीले फर्मुला लगाउने गर्छौँ।
अनि ताली पिट्नु, मजाले हाँस्नु। जो हाँस्छ ऊ स्वस्थ भएर बाँच्छ। जिन्दगीको सबैभन्दा ठुलो सम्पत्ति तपाईँको मुस्कान र हाँसो हो। हाँसो बिना जीवन चल्नेवाला छैन। जय श्री राधे। अब फेरि हामी कथा प्रसङ्गमा जोडिनेछौँ।
भोजन कस्तो गर्नुपर्छ? रुचिकर, हितकर र मितकर गर्नुपर्दछ। हाम्रो आयुर्वेद शास्त्रले पनि यही कुरालाई वर्णन गरिएको छ। रुचिकर यानि कि जो हाम्रो शरीरमा सुपाच्य हुन्छ त्यही भोजन हामीले ग्रहण गर्नुपर्छ। हितकर, जुन भोजनले हाम्रो हित गर्छ त्यही भोजनलाई हामीले ग्रहण गर्नुपर्दछ। र मितकर, जुन भोजनबाट हाम्रो मन पवित्र हुन्छ त्यही भोजन हामीले ग्रहण गर्नुपर्दछ। भनिन्छ नि, जैसा खाए अन्न वैसा होए मन। जस्तो अन्न हामीले खान्छौँ त्यस्तै हाम्रो मनको स्वभाव हुन्छ। त्यसैले भोजनलाई अत्यन्त प्रसादको स्वरूप मानेर भोजन गर्नु। खाना पायो भनेर 3 थाल नखानु रे। हामीले के गर्छौँ, अझ अहिले त अब तीज पनि आउँदैछ है, एक महिना अगाडिदेखि हामी दर खान लाग्छौँ। तर श्री रामचरित्र मानसमा स्वस्थ कसरी रहने पञ्चसको मार्फतबाट यहाँ भनिएको छ। स्वास्थ्य, शिक्षा, स्वरोजगार, समृद्धि र शान्ति, यही श्री रामचरित्र मानसको चौपाईले हामीलाई सन्देश दिन्छ। रात्रि समयदेखि शयनदेखि प्रातः उत्थानसम्मको सूत्र श्री रामचरित्र मानसमा दिएको छ। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकं। जहाँ राम कथा हुन्छ त्यहाँ सर्वप्रथम हनुमानजी पुग्नुहुन्छ। त आउनुहोस्, हामी हनुमानजीको दर्शन गर्दै आजको कथालाई यही समापन गर्नेछौँ। भोलिदेखि दिउँसो 1 बजेबाट कथा आरम्भ हुनेछ। आउनुहोस् एकपटक नेपाल आमालाई जयकार गरौँ। नेपाल आमाको, वैदिक सनातन धर्मको, आजको आनन्दको जय जय श्री सीताराम, जय जय श्री राधेश्याम, हर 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 महादेव शम्भो। आञ्जनेय प्रभु रामचन्द्र के दूता हनुमंता आंजनेय।
वैदिक सत्य सनातन धर्मको, यज्ञ नारायण भगवानको, आदरणीय कथा बाचिका महाराजज्यूको शिव नमः पार्वती पतये हरा।